र त्यो सँगसँगै प्रदेशबाट आएको बजेटहरू मन्त्रीले चाहिँ यो बजेट मैले ल्याएको भन्न मिल्दो रहेछ, सांसदहरूको चाहिँ पहल हुन्छ, त्यो पहल चाहिँ हाम्रो दलमा छलफल हुन्छ, बजेट के के लाने कस्तो लाने भनेर। त्यो बजेट लाने क्रममा चाहिँ मलाई त विष्णु पादुकाप्रति माया छ, सभापतिले भन्नुहुन्छ त्यहाँ बजेट लान पर्छ भनेर।
अलिकति हजुर थोरै।
त्यो भन्ने क्रममा चाहिँ मैले चीण्डे डाँडा विष्णु पादुका त्यहाँ बजेट लान छ भन्ने क्रममा अलरेडी 1 करोड बजेट चाहिँ हाम्रो अलरेडी माग भएर गइसकिन्छ।
दुईटा नाम परेर बजेट काट्यो।
त्यो जुन अहिले आएको बजेट कुन अर्को मान्नेले मैले परेको भन्यो भने सबैको पहलमा आएको मान्ने जति यही प्रदेशको हो नि त, होइन
तर 1 करोड परेको
हजुर हजुर हो।
र? तर वडा अध्यक्षले उहाँले पार्टीको सभापतिले मैले पहल नगरे त मेरो मान्छे भएको ठाउँ त बजेटै पर्दैन।
त्यो कुरा के मात्रै थोरै थोरै प्रदेशबाट बजेट आएकै छैन पैसा।
यहाँको स्थानीय वडा अध्यक्ष त को छ, तपाईँले कति कुरा लेख हेर्नुहुन्न होला, तर अध्यक्षज्यूलाई थाहा छ, नगरलाई थाहा छ, कति कुरा प्रदेशबाट आएको बजेट चाहिँ नगरले चाहिँ मैले पठाएको भन्न सक्छ। त्यहाँ मेरो चाहिँ अर्को मेरो आफ्नो मेयर हुन्थ्यो भने साँच्चै नै उसले श्रेय लिँदा मलाई पनि सजिलै हुन्थ्यो होला, तर अर्को मान्छेले श्रेय लिँदा त्यो चिज चाहिँ
अनि यिनीहरू
चाहिँ आइसकेपछि सबै म हेर्दै जाँदा त्यो रेजर लाउँदै गएँ, चीण्डे डाँडा 1 करोड थियो पैसा।
हजुर हजुर
म खुसी भएँ, मैले भने पनि होला त्यो किन चाहिँ खुसी भएँ भने 1 करोड भए पनि त आयो नि, तर त्यही मेरै वार्ड हो बरा क्षेत्र, त्यहाँ पैसा काटेर आयो, त्यहाँ त्यो सूर्यकुण्ड जाने बाटो आएन, तर फेरि भन्ज्याङबाट सूर्यकुण्ड बरा क्षेत्र जाने पैसा चाहिँ छ त्यहाँ पनि।
हजुर
त्यस कारणले विकास भनेको बिस्तारै हुने कुरा हो, रफ्तार चाहिँ हामी खोज्छौँ, तर यसको पनि आफ्नै कार्यान्वयन
हजुर
विकास चाहिँ एकदमै राम्रो भएर जान्छ।
पक्षहरू छ। त्यस कारणले आउने दिनमा मैले पक्कै
त्यसको लागि अब हामीले चाहिँ एकदमै फेज वाइज रूपमा चाहिँ कामहरू गर्दै जानुपर्छ। अब भोलि हामी पनि त्यो ठाउँमा अहिले भन्ने ठाउँमा छौँ, भोलि होइन अब यहाँको साथ सहयोग माया पाएर गर्ने ठाउँमा पुग्यौँ भने यस्ता कुराहरूलाई चाहिँ होइन अब हामीले चाहिँ एकदमै प्राथमिकता दिएर गर्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र यो
अब सबै माइतीहरू धेरै त माइती नै भएको कारणले सबैलाई फ्याफुल्ला नमस्कार, जय नेपाल।
लस्कर भ्याकुल हजुर
विशेष त आज सुजन भाइलाई धन्यवाद, आउनुपर्छ भन्ने जुन हुटुटी लाउनु भयो त्यसको लागि हृदयदेखि आभार व्यक्त पनि गर्छु।
हजुर
र यसै क्षेत्रका क्षेत्रीय सभापति सुजेन्द्र गोलेज्यू, मेरो चाहिँ खपट्टिको सभापति जनप्रतिनिधि वडा अध्यक्षज्यू पनि 16 धरान 16को वडा अध्यक्षज्यू, जिल्ला सदस्यज्यू, नगरको तरुण दल अध्यक्ष जनप्रतिनिधि पनि अब आज जिम्मेवारी पनि लिएर जानुहुन्छ, यहाँको एउटा भार बोकेर पनि भन्ने लागेको छ। र यहाँ उपस्थित सम्पूर्ण महेश सर लगायत सबैलाई, मैले महेश सर बोलिरहेको सुनिराख्न मन लाग्यो मलाई। त्यो हुन्छ नि हजुरले बोलेको त्यो एउटा एउटा शब्दहरू हुन्छ नि, कहीँ नटुङ्गे त्यो नटुक्रिकन कि त्यो धागो जस्तो गरेर लानुभयो, यस्तो आनन्द लाग्यो मलाई सुनिराखेँ। अब मेरो माइतीले पनि नानाले यसो भन्नुभएको थियो भन्ने कुराहरू आयो। यो सबै कुरा म तल बसेर निहालिराख्थेँ। अनि जब म जितिसकेँ या सांसद भइसकेपछि केही समय चाहिँ चुनाव त्यो एउटा प्रक्रियामा जानु पर्दो रहेछ कि सांसद भइसकेपछि उपराष्ट्रपतिलाई भोट हाल्ने, राष्ट्रपतिलाई भोट हाल्ने, कसलाई भोट हाल्ने, दलको नेता। फेरि हाम्रो प्रदेश चाहिँ अलिकति यति क्रिटिकल टाइममा हामी पुगेछौँ कि कहिले के नहुने, कहिले नामको नाममा समस्या, कहिले के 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 झेलिराख्न पर्यो। अनि मुख्यमन्त्री पनि पटक पटक यति धेरै भइसक्यो मेरो, हामी सांसद भएर गएपछि।
मुख्यमन्त्री कतिवटा भइसक्यो?
अब एउटा कुरो चाहिँ के हो भने म आफू, अघि सभापतिले पनि भन्नु, कतिपल्ट मेरो सभा यहाँ खको सभापतिले पनि भन्नुहुन्छ, म घर कम बस्नमा अहिले मात्रै होइन, म सांसद भएँ भन्ने हिसाबले होइन, म घरमा कम बस्नेमै पर्छु। म सक्दो समाजमा केही गरौँ भनेर हिजोको दिनदेखि पार्टीमा लागेदेखि, त्योभन्दा अगाडि सामाजिक रूपले काम गरेदेखि नै म चाहिँ केही गर्नुपर्छ है भन्ने, त्यो पनि फेरि हाम्रो समुदायबाट म आइरहेको मान्छे, त्यस कारणले काम गर्नै चाहन्छु। तर स्रोत साधन एकदमै कम हाम्रो प्रदेशमा। त्यो बावजुद पनि केही कामहरू चाहिँ मैले पार्टीलाई नै सोधेर गर्ने गरेको छु, सभापतिलाई पनि सोधेको छु, सबैलाई पार्टीको सम्बन्धित व्यक्तिहरूलाई सोधेको छु। बिचको समस्या त्यहाँ पहिरो झर्दै गरेको मेरो खुट्टा अहिले पनि स्टिल छ खुट्टामा, त्यतिखेर हेरिरहेको थिएँ, हालेको त्यो कमेन्ट पनि हेरिरहेको थिएँ। त्यो फेरि सोसियल मिडियामा चाहिँ म अलिकति एक्टिभ भएको कारणले पनि छिट्टो सबै कुरा थाहा पाउने गर्छु।
हजुर
तर मलाई बिचमा आउनै मन थियो, इच्छा थियो होइन, र अघि पनि मैले दर्शाइसकेँ धेरै समस्याहरू। तर म बिचमा नआए पनि वडा अध्यक्ष नै हाम्रो चाहिँ महत्त्वपूर्ण व्यक्ति भएको कारणले मैले यदि अर्को पार्टीको वार्ड अध्यक्ष हुन्थ्यो भने म तुरुन्तै जानुपर्छ भन्ने मेरो दिमागमा लाग्थ्यो होला र मलाई विभिन्न बाधाहरू आए पनि सम्झिन्थ्यो होला। तर मैले केही न केही अहिले मैले यहाँ वाट्सएप हेरेँ क्या, उहाँलाई जे पनि म योजनाको बेला मागेको रहेछु कि उहाँले पठाउनु भएको छ, परेको कुरा मैले पढ्यो है भनेर उहाँलाई चाहिँ हाइलाइट गरेर पठाएको रहेछु। र जुन एउटा यहाँको बाटो पहिलो म सदनमा बोल्दै मैले चाहिँ विष्णु पादुका बराह क्षेत्र पिण्डेश्वरीको रूपमा नै सदनमै बोलेको छु। मान्यले बोल्ने भनेकै नीति नियममा हो, विकास भनेको चाहिँ कार्यान्वयन पक्ष उहाँहरूले गर्ने, मैले उहाँबाट पठाउने, मेरो ठाउँको समस्याहरू मैले सदनमा राख्ने। पहिलो मेरो बोलाइ नै के थियो, विष्णु पादुका बराह क्षेत्र रिङ रोडको रूपमा लान पर्छ, धार्मिक पर्यटनको हिसाबले यसलाई एउटा महत्त्व बोकेको ठाउँ हो यो भनेर चाहिँ मैले सदनमा सायद बोलेको थिएँ। बोलेको पनि मैले भिडियोको पिन गरेरै सबैभन्दा माथि राखेको छु जस्तो लाग्छ मलाई। मैले धेरै बोलेको मध्येको त्यो भिडियो चाहिँ राखेको छु। र त्यो सँगसँगै प्रदेशबाट आएको बजेटहरू मन्त्रीले चाहिँ यो बजेट मैले ल्याएको भन्न मिल्दो रहेछ, सांसदहरूको चाहिँ पहल हुन्छ, त्यो पहल चाहिँ हाम्रो दलमा छलफल हुन्छ, बजेट के के लाने कस्तो लाने भनेर। त्यो बजेट लाने क्रममा चाहिँ मलाई त विष्णु पादुकाप्रति माया छ, सभापतिले भन्नुहुन्छ त्यहाँ बजेट लान पर्छ भनेर।
अलिकति हजुर थोरै।
त्यो भन्ने क्रममा चाहिँ मैले चिन्डे डाँडा विष्णु पादुका त्यहाँ बजेट लान छ भन्ने क्रममा अलरेडी 1 करोड बजेट चाहिँ हाम्रो अलरेडी माग भएर गइसक्यो। त्यो जुन अहिले आएको बजेट, त्यो बजेट चाहिँ त्यहाँ जाँदैछ भनेपछि मेरो आफ्नो तर्फबाट त्यो बजेट गइरहेछ, अर्को बजेट नहालौँ, अर्को ठाउँ पहल गर्नु न तपाईँले भनिसकेपछि मैले अलिकति केही दुर्गम जग्गा जहाँ बाटो आवश्यकता थियो त्यो ठाउँलाई अलिकति पहल गरेँ।
ए हजुर हजुर
अब दुइटै शीर्षकबाट बजेट आयो भने पनि त्यो एउटा शीर्षक फेरि काटिन्छ दुइटै मन्त्रालयबाट, या त भौतिकैबाट संजोगले कहिलेकाहीँ टाइपिङ गर्दा दुईवटा नाम पनि पर्छ। जस्तो चिन्डे डाँडा भन्यो भने विष्णु पादुकै बिचभरिको बजेट पऱ्यो भने पनि त्यो कहिलेकाहीँ दुईवटा नाम पर्दा बजेट काटिन्छ। तर एकवटा परेको कुन अर्को मान्यले मैले परेको भन्यो भने सबैको पहलमा आएको मान्य जति यही प्रदेशको हो नि त, होइन र?
हजुर हो।
तर वाडा अध्यक्षले उहाँले पार्टीको सभापतिले मैले पहल नगरे त मेरा मान्छे भएको ठाउँ त बजेटै पर्दैन। यहाँको स्थानीय वाडा अध्यक्ष त को छ त भन्दा त मेरो पार्टीको छ, मैले त जहाँ मेरा मान्छे छन् त्यहीँ नै पहल गर्नु होला। त्यो कुरा चाहिँ तपाईँले विनम्र बुझिदिनुपर्छ। फेरि प्रदेशबाट 1 करोड बजेट आइरहेछ, नानाले 20 लाख रुपियाँ हालेन, 50 लाख हालेन भन्यो भने त्यो गलत हुन्छ कि जस्तो लाग्छ। किन प्रदेशैबाट कोशी प्रदेशैबाट बजेट आइरहेको छ भने चाहिँ तपाईँले त्यो आएको छ है बजेट भनेर पनि लिनुपर्छ। आउने दिनमा तपाईँले निर्वाचनको लागि नानाले यति हालिदिए चाहिँ हामी चुनाव जित्यौँ, 1 करोडै आएछ, मैले 20 लाख हाल्न जरुरतै छैन, एउटा कुरा त्यो। अर्को कुरो के के केमा त्यहाँ थोरै थोरै प्रदेशबाट बजेट आएकै छ यो यसमा तपाईँले कति कुरा लेख हेर्नुहुन्न होला, तर अध्यक्षज्यूलाई थाहा छ, नगरलाई थाहा छ, कति कुरा प्रदेशबाट आएको बजेट चाहिँ नगरले चाहिँ मैले पठाएको भन्न सक्छ। त्यहाँ मेरो चाहिँ अर्को मेरो आफ्नो मेयर हुन्थ्यो भने साँच्चै उसले श्रेय लिँदा मलाई पनि सजिलै हुन्थ्यो होला, तर अर्को मान्छेले श्रेय लिँदा त्यो चिज चाहिँ आफूले यो बजेट त यसरी आएर रहेछ, प्रदेशबाट आएर रहेछ भनेर क्लियर हुनु के अरे त्यो चाहिँ क्लियर हुनलाई जरुरी छ। अब अर्को कुरो चाहिँ पर्यटनको हिसाबले जुन हिसाबले यहाँ लाग्नु भएको छ, कृषिकै रूपमा पनि जस्तो मैले अघि पनि हेरेँ, कुचो हेरेँ, के के यहाँ छ नि त, हाम्रो बजेट चाहिँ केमा लाँदा चाहिँ अलिक प्रभावकारी हुन्छ, बाटो नै हो। आम पब्लिकले चाहिँ यहाँको जुन उत्पादन छ तल बजारमा सहज रूपले लान पाउँथ्यो, जुन धारणाहरू छ तपाईँहरूको, त्यो पक्कै पनि म कृषिको हिसाबले, पर्यटनको हिसाबले, यहाँ भूगोलको हिसाबले फेरि पनि सदनमा त्यो कुरा पनि राख्नेछु। र बजेट विभाजन हुने क्रममा यसपालि चाहिँ अघि पनि भन्नुभयो, हाम्रै पार्टीको भौतिक मन्त्री हुनुहुन्छ, उहाँहरूले बजेट ल्याउन पाउनुहुन्छ यसपालि, हामी त्यसमा पनि खुसी छौँ।
हजुर हजुर
कम्तीमा हाम्रा मान्छेहरूले चाहिँ बजेट ल्याएर प्रस्तुत गर्न पाउँदा केही हाम्रो बजेट चाहिँ हिजो 2 पर्थ्यो भने आज 3 पर्छ है भन्ने आशामा छौँ। त्यो पर्ने बेला पक्कै पनि यो ठाउँलाई मैले सम्झिनेछु। मेरो स्वकीय सचिव योगेन्द्र छ, मैले पटक यसो हेरेको थिएँ रातो किताब जब आइसकेपछि सबै म हेर्दै जाँदा त्यो रेजर लाउने त चिन्डे डाँडा 1 करोड थियो पैसा।
हजुर हजुर
म खुसी भएँ, मैले भने पनि होला त्यो किन चाहिँ खुसी भएँ भने 1 करोड भए पनि त आयो नि, तर त्यही मेरै वार्ड हो बरा क्षेत्र, त्यहाँ पैसा काटेर आयो, त्यहाँ त्यो सूर्यकुण्ड जाने बाटो आएन, तर फेरि भन्ज्याङबाट सूर्यकुण्ड बरा क्षेत्र जाने पैसा चाहिँ छ त्यहाँ पनि।
हजुर
त्यस कारणले विकास भनेको बिस्तारै हुने कुरा हो, रफ्तार चाहिँ हामी खोज्छौँ, तर यसको पनि आफ्नै कार्यान्वयन पक्षहरू छ।
हजुर
त्यस कारणले आउने दिनमा मैले पक्कै पनि धरान 20लाई अघि मलाई आदेश जस्तो भइसक्यो, मैले धरान 16लाई अलिकति तल राखेर
आदेशै
अब कार्यक्रम छ कि म आधी घन्टामा गर्नु हुन्छ।
भए पनि धरान 20लाई सम्झिनेछु भन्ने यहाँहरूमा बाचा गर्दै जुन हिसाबले मलाई यहाँहरूले चेलीको रूपमा अगाडि बढाएर जुन मत दिनुभयो, म आउन पनि पाएको थिइनँ, त्यो मतको लागि पनि मैले सधैँ सम्झेकै छु, हृदयदेखि म सम्झिने नै खालको मान्छे छु। त्यस कारणले यहाँहरूले आउने दिनमा पनि म मात्रै होइन, जोसुकै जनप्रतिनिधिहरू गर्ने खालका छन् भने तिनीहरूलाई सहज रूपले यहाँहरूले स्वीकार्नुहुनेछ। त्यो सँगसँगै नानाले 50 लाख दिउँला भन्थ्यो, म के सोचेको थिएँ भने मान्यहरूले 2 करोड 3 करोड पाउँछ, त्यसमा त मलाई एउटा वार्डमा 50 लाख दिन केही पनि भएन नि त। त्यस कारणले मैले सायदै त्यो बोलेँ होला, बोलेकोमा 50 भन्नुभएको थियो, 1 करोडै आएको छ। त्यसको लागि पनि प्रदेश सरकारलाई पनि हृदयदेखि धन्यवाद। र आउने दिनमा के गर्न सकिन्छ यहाँहरूको सुझाव रहोस्। मेरो फोन नम्बर मैले सधैँ नै राखिदिएकै हुन्छु, मलाई कहिलेकाहीँ फोन गरे पनि हुन्छ, कहिलेकाहीँ के सधैँ फोन गरे पनि हुन्छ। म त्यति झिझो मान्ने खालको मान्छे पनि होइन, म एकदमै ग्रास लेभलबाट यत्रो सङ्घर्ष गरेर आएको मान्छे। त्यस कारणले मलाई तपाईँहरूले दिनुभएको जुन मत छ, म आज सांसद भएँ, त्यसको लागि पनि हृदयदेखि आभार व्यक्त गर्दै आज जुन यो खालको भेटघाट एउटा कार्यक्रम राखिदिनु भयो सुजन भाइ लगायत यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्छु। र आउने दिनमा यहाँहरूको समस्या मलाई पर्सनल ल नाना यो समस्या छ भन्नुभयो भने थोरै थोरै सानो चाहिँ मैले तुरुन्तै त्यो भन्दाखेरि गर्न सक्छु, तर ठुलो कतिवटा योजनाहरू चाहिँ अलिकति गाह्रो छ। त्यसकारण त्यो पनि 1 करोड आएको बजेट अरू ठाउँमा कति ठाउँमा पुगेको छैन, यहाँ आएको छ। त्यसको लागि पनि हजुरहरू पनि थ्याङ्कफुल हुनुहोस् र फेरि पनि आउँछ भन्ने बाचासहित तरुण दललाई चाहिँ मैले किन भने नगर कार्य के अरे क्षेत्रीय कार्य समितिलाई किन भने भन्दा त अघि त्यो खेल मैदानको तरुण दलले देउसी खेल्छ, उहाँहरूले सामाजिक काम राम्रो गर्नुभएको छ, तपाईँले हेर्नु भएको छ कि छैन? हाम्रो के अरे राम चाहिँ अलिकति सोसल काम गर्ने, क्षेत्रीय सभापति पनि सोसल काम गर्ने होइन, उहाँहरूसँग केही बजेट पनि छ, आखिरी कहाँ खनाउनु त त्यो बजेट? अलिअलि छ भने कम्तीमा दुवैजना भएर त्यो बजेट चाहिँ त्यो ग्राउन्डमा 20, 30, 40 हजार लाग्ला।
के भन्यो, नगरपालिकाको नहाल्ने भनेको
नहालिकन होइन नहालिकन दुईजनाले यति यति भए
दियो भने राम्रै हो।
झन् राम्रो।
त त्यो भइहाल्छ। आज आएको त्यो फेरि ग्राउन्ड पनि हेरेर गए भइगयो आज। त्यस कारणले मैले त्यो हिसाबले पनि यहाँहरूलाई विनम्र अनुरोध गरेँ। अब हामी युवा युवा भन्दैछौँ भनेपछि युवाको टार्गेट त्यता पनि हुनु पर्यो भनेर हाम्रो नगर सभापतिलाई, क्षेत्रीय सभापतिलाई हृदयदेखि नै अनुरोध गर्दै फेरि आजको यो भेटलाई फेरि पनि हामी भेट्ने बाचासहित म बिदा हुन्छु। धन्यवाद।
तपाईँले सक्दिनु पर्यो।
लगायत यहाँको चाहिँ खानेपानी, यहाँको चाहिँ पर्यटन पूर्वाधारको चाहिँ विकास गर्ने कुराहरूमा अब चाहिँ धरानले हेर्ने भनेको यिनी वार्डहरू नै हो। धरानको चाहिँ तपाईँको चाहिँ आय आर्जन गर्ने वार्डहरू, पर्यटन क्षेत्रको विकास गरेर गर्ने वार्डहरू यही नै हो। त्यसले गर्दाखेरि अब यो बाटो निर्माण गर्ने कुरा अनि तपाईँको चाहिँ अब यो भन्ज्याङसम्मको पिच त अब त्यो बन्छ नै होइन, एउटा त्यो क्रमगत रूपमा त्यो परेको छ योजनामा। भन्ज्याङदेखि माथि माथि बङ्सिलासम्मै लानुपर्छ भन्ने मेरो चाहिँ पहल हो त्यहाँ पनि। अनि यो पनि भन्ज्याङसँग जोडिएपछि चाहिँ एकदमै राम्रो हुन्छ। अब पछि यता भन्ज्याङबाट अनि तपाईँको त्यो सूर्यकुण्डसम्म जाने बाटोहरू निर्माण भयो भनेदेखि यो क्षेत्रको चाहिँ विकास चाहिँ एकदमै राम्रो भएर जान्छ। त्यसको लागि अब हामीले चाहिँ एकदमै फेज वाइज रूपमा चाहिँ कामहरू गर्दै जानुपर्छ। अब भोलि हामी पनि त्यो ठाउँमा अहिले भन्ने ठाउँमा छौँ, भोलि होइन अब यहाँको साथ सहयोग माया पाएर गर्ने ठाउँमा पुग्यौँ भने यस्ता कुराहरूलाई चाहिँ होइन अब हामीले चाहिँ एकदमै प्राथमिकता दिएर गर्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र यो किसिमको बसाइ भेटाइ छलफलले चाहिँ निरन्तरता पनि पाओस् होइन। यहाँ बस्यो भोलि अर्को गाउँमा ठाउँमा अर्कोपल्ट बसेर, किनभने समस्याहरू सधैँभरि एकनास गर्नु हुँदैन, फरक फरक समस्याहरू पनि आउँदै गर्छ। त्यो कुराहरूलाई चाहिँ यसरी जनतासँग नै साक्षात्कार हुँदै एउटा मानिसको चाहिँ जनतासँगको चाहिँ भेटघाट साक्षात्कार जस्तो पनि मानिलिएको घर दैलो जस्तो पनि हुने होइन। त्यो हिसाबले हामी दलगत मात्रै पनि होइन, यहाँ स्थानीयवासी अब टिएलओको चाहिँ नेतृत्वहरूको हिसाबले पनि त्यो हिसाबले पनि जोडिरहेका छौँ होइन। त्यसले गर्दा हामीले आज यहाँ हामी आउँदै गर्दाखेरि कङ्ग्रेसको मात्रै आउनुपर्छ भन्ने पनि होइन यहाँ होइन। यहाँको स्थानीय सबैसँग चाहिँ भेटघाट गर्ने, समस्याहरू बुझ्ने, त्यसलाई चाहिँ अब माननीयज्यूलाई प्रत्यक्ष रूपमा त्यो कुराहरू राख्ने र पार्टीकोले संस्थागत रूपमा पनि त्यसलाई अगाडि लैजाने र माननीयज्यूले पनि त्यसलाई लैजाने पहल गर्ने भन्ने हिसाबले सोचेर नै हामी चाहिँ तयारीको त्यो तयारी त्यो भावना लिएर आएको हो। त्यस कारण अब यो कुरा यहाँहरूले जसले कुरा मनोजीले राख्नुभयो, महेशले राख्नुभयो, बुद्ध भाइ, केशव भाइ सबैले कुराहरू राख्नु भएको छ। यहाँहरूलाई यो कुरालाई चाहिँ हामी आत्मसात गर्छौँ, त्यसलाई चाहिँ ओनरसिप पनि लिन्छौँ, त्यो कुरालाई चाहिँ नि हामी अगाडि बढाउँछौँ। एकदम त्यो प्रतिबद्धता छ। सँगसँगै अब चाहिँ तरुणदल सभापति राम भाइ, हाम्रो चाहिँ वडा अध्यक्षज्यू, हाम्रो खको सभापति मुरारी भट्टराईज्यू लगायतले राख्नुभएको कुरा पनि हामी सबैको त्यो सामूहिक कुरा हो र हामी सबैले यो बोलेको कुरा यहाँहरूसँग चाहिँ बोलेका छौँ। यो कुराहरूको लागि चाहिँ हामी दिनरात पहल गर्ने कुरा पनि जानकारी गराएर मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सखुवाको राप्ता पराउने यो धेरै बाटो हुँदैन क्या, यो एउटा गयो भने त्यो एउटा जान्छ, न जाँदैन। त्यो स्याहार जान्छ, यो पनि नफाल्ने,
अनि यिनीहरू
त्यो चाहिँ
यिनीहरू नफाल्ने यत्तिकै हो। त्यो रुख बिचमा रुख हुँदा पनि केही गर्दैन कि त्यो एउटा रुखले, रुख चाहिँ त्यही हुन्छ कि रुख
कुर्न लागेको मैले खाएको उता के अरे मसल
ठिक्कै छ, उयस गर्ने चाहिँ हुन्छ दाजु,
नढाल्ने, रुख नढाल्ने क्या।
गार्डनमा चाहिँ
एक्सर्साइज मात्र।
एक्सर्साइज गर्ने होइन, यसो कुदे जस्तो गर्नुलाई चाहिँ।
फुटसल जस्तो हुँदो रहेछ।
हजुर।
चौधजनाको हुन्छ।
ठाउँ त राम्रै रहेछ।
यसलाई फुटसल चाहिँ बनाउनुपर्छ, फुटसल होइन।
ल बिचमा बाटो जाँदा अलिक शीतल पनि हुन्छ, फुटसल खेल्छौँ भन्यो भने।
हुन्छ। पछि यो जग्गा अलिकति विभाजित भयो एक अनि यो रुखहरूले सखुवाको रुखले अलिक तनाव।
भोलि अरूले।